मैले भर्खरै युकेबाट बोल्दैछु। मैले भर्खरै नेपालबाट एकजना बिरामी कन्सल्टेसन गर्नुभएको थियो, जसलाई चाहिँ मलद्वारबाट रगत, दिशाबाट रगत देखियो भन्ने कुरा र त्यस सन्दर्भलाई जोडेर अलिकति मैले के खान हुने के खान नहुने भन्ने कुराहरूलाई थोरै जोडेर चाहिँ सानो भिडियो अलिकति बनाइदिनाले तपाईँहरूलाई सजिलो हुन्छ भनेर बनाइदिन खोजेको। सो यसमा म पाइल्स, आज हेमोरोइड्स, जसलाई हामीले मेडिकल भाषामा हेमोरोइड्स भन्छौँ, पाइल्सको विषयमा चाहिँ आज कुरा गर्दैछु है त। मलद्वारबाट दिशाबाट रगत आउने समस्या छ भने त्यो कतै पाइल्सको लक्षण हुन पनि। पाइल्स के हो भन्दाखेरि मलद्वारको रक्तनलीहरू चाहिँ बिस्तारै सुन्निएर भेन्सहरू चाहिँ इन्फ्लामेसन भएर सुन्निएर चाहिँ कहिलेकाहीँ सुन्निएको हुन्छ। त्यसले गर्दा दुई टाइपको इन्टरनल हेमोरोइड्समा चाहिँ यो रगत आउँदाखेरि दिशामा रगत देखिने, दिशा पछाडि रगत देखिने र थाहा नपाउने, दुखाइ नहुने हुनसक्छ होइन। र भित्री र बाहिरी हुन्छ, जुन चाहिँ इनल रिजनभन्दा मलद्वारको बाहिर नै थाहा हुन्छ, त्यो बाहिरबाट केही आएको जस्तो सुन्निएको, दुखाइ सुन्निएको हुन्छ। यो जसलाई पनि हुनसक्छ। स्पेसल्ली तपाईँ यदि वेट तपाईँको धेरै छ भने होइन, तपाईँ प्रेग्नेन्सीमा चाहिँ तपाईँको कब्जियत बढी हुन्छ, त्यसले गर्दाखेरि यो हुन सक्ने हुन्छ। त्यस्तै चाहिँ अब इन्क्रिज विथ एज र फ्यामिली हिस्ट्री, कहिलेकाहीँ परिवारमा अरूलाई पनि यस्तो खालको समस्या छ भने त्यो तपाईँलाई पनि हुनसक्छ है त। र लक्षण के देखिन सक्ला भन्दाखेरि लक्षण चाहिँ रगत देखिने, दिशा गर्दाखेरि टोइलेट पेपरमा, टोइलेटमा फ्रेस ब्लड पनि देखिन सक्छ, रगत देखिन सक्छ। अनि दुख्ने, दिशा गर्दाखेरि दुख्ने, केही आए जस्तो हुने, मलद्वारबाट चाहिँ दिशा गर्दाखेरि सँगसँगै केही तल आए जस्तो हुने होइन, समथिङ कमिङ डाउन जस्तो फिल हुनसक्छ है। हुन्छ, के चाहिँ गर्नु नहुने कुरा चाहिँ म भन्छु है तपाईँलाई। सामान्य कुराहरू छ, यो घरमै बसेर तपाईँले गर्न सक्नुहुन्छ। हाई फाइबर, जुन फाइबर चाहिँ रेसादार खानेकुरा धेरै पाउने खानेकुराहरू चाहिँ तपाईँले खानु होला। हाई फाइबर भनेको लगभग हामीले 25 देखि 30 ग्राम पर डेको हिसाबले चाहिँ हाई फाइबर डाइट चाहिँ खानु जरुरी हुन्छ। यसमा चाहिँ हाई फाइबरमा के के पर्छ त भन्दा आलमन्ड्सहरू, नट्सहरू, तपाईँ हाम्रो दालहरू हुन्छ होइन, अनि होल ग्रेन भन्छ होइन, त्यस्तै गरेर भेजिटेबल्स, तरकारीहरू होइन, अनि ब्रोकाउली होइन, फ्रुट्सहरू, तपाईँको चाहिँ रेसादार खानेकुरा चाहिँ खाने गर्नुहोला। हामीले जुन नेपालमा पाइने सागसब्जीहरू खान्छौँ त्यो दिनहुँ हरेक दिन खानामा खायौँ भने त्यसले धेरै नै कम गर्छ है त। अनि अर्को चाहिँ एकदमै महत्त्वपूर्ण तर फ्रीमा पाइने उपचार भनेको पानी। हामी पानी कम खान्छौँ, दिनमा पानी 4 लिटर अथवा 8 देखि 10 कप चाहिँ खानुपर्छ। तिनीको साथसाथै तपाईँले कसरत, हामी कहिलेकाहीँ इमोबिलिटी भन्छ, त्यसले गर्दा त्यो पनि एउटा रिस्क फ्याक्टर हो, कसरत गर्ने चाहिँ गर्नुपर्छ, हिँडडुल गर्ने। अनि अब त्यस्तै अर्को महत्त्वपूर्ण घरमा गर्न सक्ने भनेको सिज बाथ भन्छौँ, जो हामी सिज बाथ भनेको चाहिँ तपाईँले बाटामा मनतातो पानी थोरै राखेर चाहिँ त्यहाँ बस्नुहोस् होइन, तपाईँको पिठ्यौँलाई चाहिँ तपाईँ मलद्वार चाहिँ त्यो पानीमा भिजोस्, पिठ्यौँ चाहिँ तपाईँको जुन पानीमा भिजोस् होइन, 15 मिनटसम्म चाहिँ तपाईँले बिहान दिउँसो बेलुका गरेर यो बाथ लिन सक्नुहुन्छ, स्टिम लिने होइन, तातो पानीमा बस्ने, त्यो गर्नुहोला। डोन्ट, के गर्नु हुँदैन, के खानु हुँदैन भनेर मलाई बिरामीले सोध्नु भएको थियो, त्यसैले मैले यो जोइन हुँदैन भन्दाखेरि अब अल्कोहल, यदि तपाईँले अल्कोहल रक्सी होइन, यस्तो खालको रक्सी चुरोट अल्कोहलले चाहिँ अझै झन् बढाउने हुनाले त्यसलाई चाहिँ लिमिट गर्नुहोला अथवा बन्द नै गर्नुहोला है। अल्कोहलले चाहिँ झन् कन्डिसन चाहिँ बढाउँछ। त्यस्तै गरेर क्याफिन, जुन हामी कफी चिया खान्छौँ होइन, त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो बाउल मुभमेन्ट चाहिँ इन्क्रिज हुन्छ क्या, पेटभित्र चाहिँ जुन खाना हुन्छ त्यो खानालाई पृष्ठ जुन मुभमेन्ट हुन्छ त्यो चाहिँ इन्क्रिज हुने हुनाले त्यसले चाहिँ हेमोरोइडलाई झनै इरिटेट गर्न सक्छ होइन। त्यसैले चाहिँ अनि त्यो झन् त्यसरी मुभमेन्ट बढ्यो भने हिलिङमा चाहिँ डिक्रिज हुनसक्छ होइन, बाउल मुभमेन्ट बढेर। त्यसैले चाहिँ तपाईँले त्यो कफी टीहरू नखानु होला। त्यस्तै गरी लो फाइबर पाइने खानेकुरा सच एज अब के हुनसक्छ भन्दाखेरि व्हाइट ब्रेड्स हुनसक्छ, मिट्स हुनसक्छ, मासुहरू हुनसक्छ होइन, यस्तो जुन डाइजेस्ट गर्न पनि अलिक समय लाग्ने खालको होइन, अनि एग्सहरू हुनसक्छ, डेरी प्रोडक्ट्सहरू, दुध दही भयो होइन, चिजहरू भयो, यस्तो कुराहरू चाहिँ नखानु होला होइन तपाईँलाई ठिक नहुन्जेलसम्म। त्यस्तै गरी सबभन्दा अर्को कुरा छ रेड चिल्ली, चिल्लीहरू जुन पिरो खुर्सानी हुन्छ त्यसले इरिटेट गर्छ, चिल्लो पेपर्सहरू, यो चाहिँ धेरै स्पाइसी फुडहरू होइन, यसले गर्दाखेरि झनै लक्षण चाहिँ तपाईँको बढाइदिन सक्छ। त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ नखानु होला चाहिँ मैले। र तत्काल तपाईँले गर्नुपर्ने कुरा पानी खानु होला, सागसब्जी खानु होला, फाइबर पाइने कुराहरू खाने होला है त। र यदि तपाईँलाई ठिक भएन भने, तपाईँलाई दुखाइ भयो भने प्यारासिटामोल लिन सक्नुहुन्छ दिनको 3 पटक, र त्योभन्दा बढी तपाईँरी अब औषधिहरू पाइन्छन्, यो चाहिँ यसको लागि चाहिँ तपाईँले डक्टरकोमै गएर चाहिँ देखाउनु पर्ने हुन्छ के औषधि तपाईँलाई चलाउने भनेर।